भदौ 2 गतेदेखि 12 गतेसम्म नेपालले साफ अन्डर-20 च्याम्पियनसिपको आयोजना गर्दैछ। घरेलु मैदानमा हुने च्याम्पियनसिपका लागि नेपाली टोलीले गत असारको अन्तिम सातादेखि तयारी गरेको हो। यसबीच युवा टोलीले पर्याप्त तयारी गर्ने अवसर पाएका छन्। उर्जन श्रेष्ठको प्रशिक्षणमा रहेको नेपाली टोलीले सातदोबाटो टर्फ र प्राकृतिक घाँसे मैदानमा तयारी गरेको छ। त्यसैले नेपाली टोली घरेलु मैदानमा दावेदारका रूपमा प्रस्तुत हुनेछ। नेपाली युवा टोलीका कप्तान कुशल देउवाले पनि तयारीका लागि पर्याप्त समय पाएकाले घरेलु मैदानमा राम्रो प्रदर्शन गर्ने बताएका छन्।
हाम्रो प्रिपरेसन कोच अनुसार चाहिँ कोचले भनेको सबै कुराहरू हामीले इम्प्लिमेन्ट गर्दैछौँ अनि हाम्रो स्ट्रेटेजीहरूमा काम भइरहेको छ। हाम्रो एकदमै अब हेर्नुपर्दा हाम्रो एभ्री टाइम जस्तै पार्टिसिपेट गऱ्यो भनेपछि त सबै कन्ट्रिजहरूको विनिङ मेन्टालिटी नै हुन्छ होइन। हाम्रो पनि अब होममा हुनुपर्दा चाहिँ एभ्री टाइम हाम्रो विनिङ मेन्टालिटी नै लिएर आएको छौँ हामी। हामीले जित्ने गरे सोचेको छौँ होइन यो टुर्नामेन्ट नै, किनकि हाम्रो होममा पनि भइरहेको छ अनि हाम्रो लागि धेरै ठुलो अपर्च्युनिटी पनि हो।
उमेर समूहमा नेपाली टोलीले राम्रो प्रदर्शन गर्दै आएको छ। तयारीका क्रममा टोलीले ए डिभिजन टोली चर्च बोइज र त्रिभुवन आर्मीसँग मैत्रीपूर्ण खेल समेत खेलेको थियो। घरेलु मैदानमा भएकाले दर्शकको साथ मिल्ने नेपाली टोलीका प्रशिक्षकको विश्वास छ।
तयारी चाहिँ एकदम राम्रो भइरहेछ, जस राम्रै भइरहेछ भनौँ न तयारी चाहिँ। हाम्रो टिमको लक्ष्य भनेको फाइनल जित्ने नै हो, जसरी भए पनि यो साफ चाहिँ सिल चाहिँ यसपालि हामी आफ्नै घरमा जसरी भए पनि राख्ने नै हाम्रो टार्गेट हो। अब च्याम्पियनसिप हामीले त यसपालि आफ्नै होममा हुन लाग्छ होइन, हामीले त जसरी भए पनि हाम्रो सिल त हाम्रै घरमा राख्नुपर्छ होइन, त्यसको लागि तयारी पनि राम्रो भइरहेछ। हामीले एउटा यसपालि चाहिँ के राम्रो पायौँ भन्दाखेरि चर्च बोइजसँग हामीले धेरै फ्रेन्डसिप 3टा म्याच फ्रेन्डसिप खेल्न पायौँ अनि आर्मीको टिमसँग पनि फ्रेन्डसिप खेल्न पायौँ।
समूह एमा आयोजक नेपालसहित बङ्गलादेश र श्रीलङ्का छ। अर्को समूहमा साबिक विजेता भारत, माल्दिभ्स र भुटान रहेको छ। नेपालले आइतबार श्रीलङ्का विरुद्ध खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ।